आत्मपूजोपनिषद सर्वाधिक सुन्दर उपनिषद मध्ये पर्दछ। उपनिषदको नाम नै बडो अनौठो छ र अध्यात्मको मूल मर्म यही नाममा छ, आत्मपूजोपनिषद, आत्माको पूजा गर्ने उपनिषद। आत्माको पूजा गर्नको लागि त पहिले आत्मा चिन्नु पर्यो, नचिनेको कुरालाई कसरी पूजा गर्ने? आत्मा चिन्नु पर्यो र आत्मा चिन्दा चिन्दै व्यक्तिले परमात्मा पनि चिनिसक्छ, किनभने आत्मा परमात्माको फैलाव हो, परमात्माको सानो अंश हो। मैले आज घरको एउटा झ्याल देखेँ भने बिस्तारै झ्याल आफैमा केही पनि होइन, पक्का पनि यो ठुलो भवनको अङ्ग हो भन्ने थाहा हुन्छ र ठुलो विशाल निर्माणको एउटा सानो हिस्सा हो भन्ने थाहा हुन्छ, अंश हो भन्ने थाहा हुन्छ। तत्काल मेरा आँखाहरू यो झ्याल केमा ठडिएको छ त, कहाँ लगाइएको छ यो झ्याल, त्यतातिर जान थाल्छन् र बिस्तारै म घरलाई पनि चिन्न थाल्छु। त्यही भएर ऋषिहरूले हेर्नुहोस् उपनिषदका नाम नै यस्ता राखे कि मनुष्यको जीवन कहानी सबै भनिदिउन्। नाम पनि कति मिठो, आत्मपूजोपनिषद। यो उपनिषदको पहिलो सूत्र नै बडो मिठो छ। पहिलो सूत्र हो ओम तस्य निश्चिन्तनम ध्यानम। ध्यान के हो? ओमको चिन्तन, ओमलाई चिन्तन गर्दै आफूभित्र स्थापित गर्नु नै ध्यान हो। ओम तस्य निश्चिन्तनम ध्यानम। ध्यान के हो? हामीले आजसम्म ध्यानलाई अलग अलग प्रकारले बुझेका थियौँ। कसैले आँखा बन्द गरेर बस्नु ध्यान भन्ठानेका थिए, कसैले घर परिवार छोड्नु, कुनै गुफामा गएर बस्नु वा सन्यास लिनु, परिव्राजक बन्नु, छुट्टै प्रकारका लुगा लगाउनु, छुट्टै भेष धारण गर्नु, टीका छुट्टै लगाउनु, माला छुट्टै ग्रहण गर्नु र कुनै एउटा सम्प्रदायको अङ्ग बन्नु, कुनै एउटा समुदायको अङ्ग बन्नु र अलग प्रकारको साधारण मान्छेले जे गर्छन्, आम मान्छेले जे गर्छन् त्योभन्दा अलग प्रकारका क्रियाकलाप गर्नुलाई मान्छेले ध्यान भन्ठानेको हुन्छ। ध्यानको नाममा मान्छेले के के गर्दैन र? तर पहिलो सूत्रमै आत्मपूजोपनिषदका ऋषिले सबै कुरालाई स्पष्ट बनाइदिए। ध्यान एउटै मात्रै कुरा हो, त्यो हो ओमको चिन्तन गर्नु। ओमको चिन्तन नै ध्यान हो, किनभने ओम इतिदम ब्रह्म तस्य वाचक प्रणव, पतञ्जलि योग सूत्र। त्यो ईश्वर जुन छ त्यसको व्याख्या महर्षि पतञ्जलि गर्छन्, भन्छन् ईश्वर यस्तो यस्तो प्रकारको हुन्छ, सबै कुराहरू भन्छन्। तर भन्छन् त्यो ईश्वरलाई चिन्ने चाहिँ कसरी त? यो यो हुन्छ ठिक छ, तर चिन्ने चाहिँ के हो? तस्य वाचक प्रणवः, त्यसलाई त्यसको नाम चाहिँ, त्यसलाई चिन्ने तरिका चाहिँ प्रणव यानि ओमकारको ध्वनि हो, बीज ब्रह्म हो। सबै ऋषिहरू, सबै गुरुहरू पृथ्वीका जुनसुकै कुनामा रहन्, सबै स्पष्ट छन् कि ध्यान जम्मा एउटा हुन्छ। ओमकारलाई आफूमा धारण गर्दै लैजानु, जसलाई हामी बीज ब्रह्म भन्दछौँ, यसलाई आफूमा धारण गर्दै लैजानु ध्यान हो। र यो ध्यानले विभिन्न रूप लिन्छ। ओमकारको धारण मभित्र भएको छैन भने मैले आजसम्म ध्यान नगरेको ठहरिन्छ। अब हामी ध्यानको नाममा के के गरेका थियौँ त्यसलाई आफूले खोतलेर हेरे हुन्छ। मान्छेले हजारौँ हजारौँ कुरा गर्छ, वास्तवमा ध्यानको नाममा एउटा नौटङ्की खडा भएको छ, गोरख धन्दा नै खडा भएको छ। तर ऋषिहरू, गुरुहरू सुस्पष्ट छन्। जसले ध्यान जानेको छ उनको जीवनमा स्पष्टता छ कि ओमलाई आफूमा स्थापित गर्नु नै ध्यान हो, त्यो बाहेक अरू केही पनि ध्यान होइन। किन यस्तो भने त ऋषिहरूले? यो पुरै ब्रह्माण्ड एउटा सङ्गीत हो, सकल ब्रह्माण्ड एउटा सङ्गीत हो। त्यसकारणले त हामीलाई गीत मनपर्छ, सङ्गीत मनपर्छ। सङ्गीत मन नपर्ने कोही पनि मनुष्य हुँदैन। मनुष्य मात्रै होइन, कुनै पनि प्राणी हुँदैन, कुनै वनस्पति हुँदैन, रुख बिरुवा पनि हुँदैनन् सङ्गीत मन नपर्ने। कुनै जड वस्तु हामी जेलाई भन्छौँ, ढुङ्गा, माटो, सुकेको काठ, त्यसलाई पनि सङ्गीत मनपर्छ। कति प्रयोगहरू भएका छन्, वैज्ञानिक प्रयोगहरू। अब पशुहरूलाई जहाँ पालिन्छ त्यो गोठमा सङ्गीत सुनाउँदाखेरि दुध बढी दिन्छन्, पशुहरू स्वस्थ हुन थाल्छन्। यस्ता त हजारौँ अनुसन्धानहरू छन्। पशु मात्र नभएर बोट बिरुवालाई सङ्गीत मनपर्छ। चीनमा, रसियामा, भारतमा हजारौँ अनुसन्धानहरू भइसके। र यो कुरा हाम्रा ऋषिहरूलाई धेरै पहिलेदेखि थाहा थियो, किनभने ब्रह्माण्डको मूल नै यदि ध्वनि हो भने त्यो ध्वनि सबैलाई मनपर्छ, मन नपर्ने कोही पनि हुँदैन। चीनमा गरिएको एउटा प्रयोग, किसानले गरेको प्रयोगमा उनले छिमेकीको खेतमा जति अन्न फल्छ त्यसको 2 गुणा अन्न फलाएर देखाए, सङ्गीत मात्रै सुनाएर। अरू जम्मै मल जल उति नै छ, तर मात्र सङ्गीतलाई उनले अतिरिक्त गरे। आफ्नो खेतमा भएका सबै बोट बिरुवाहरूलाई सङ्गीत सुनाए उनले, मिठा मिठा सङ्गीतहरू सुनाए। ढुङ्गो, जड वस्तुहरू, फलाम, काठ, फलामको बारेमा अनुसन्धानहरू भयो कि जुन फलाममा सङ्गीत सुनाइन्छ खिया छिटो लाग्दैन, खिया लाग्ने समय लम्बिन्छ। किन यसरी सबैलाई सङ्गीत मन पर्यो? मनुष्यलाई मनपर्ने, अन्य प्राणीलाई मनपर्ने, बोट बिरुवालाई मनपर्ने, अरू जड वस्तुलाई पनि सङ्गीत मनपर्ने। किनभने ब्रह्माण्डको मूल नै सङ्गीत हो, त्यो ईश्वर तत्त्व नै सङ्गीत तत्त्व हो। त मन नपरोस् कसलाई, सबै त्यसैबाट जन्मिएका छन्। त्यसकारणले सानो बच्चालाई पनि सङ्गीत लगाइदियो भने अलिअलि हल्लिन थाल्छ, झुम्न थाल्छ। हरेक पशु सङ्गीत मन पराउँछ। सर्पको त हामीले कुरा सुनेकै छौँ, हरिणको हामीले कुरा सुनेका छौँ, बाघसम्मलाई सङ्गीत बजाइदिएर लट्ठ पारिन्छ। हिंस्रक जनावरहरूलाई पनि सङ्गीत सुनाउने हो भने केही बेरको लागि हिंसा बन्द हुन्छ, हिंसाको वृत्ति नै बन्द हुन्छ। सङ्गीत मूल हो, प्रत्येकभित्र प्राणमा सङ्गीत छ। त बाहिरबाट सङ्गीत बजाउने बित्तिकै आफूभित्रको सङ्गीत याद आउन थाल्छ। अब सङ्गीतको अरू एउटा दुईटा चर्चा गरौँ। सङ्गीत कस्तो प्राथमिक कुरा हो सकल ब्रह्माण्डको भने, हेर्नुहोस्, संसारमा यति धेरै गीतहरू छन्, यति धेरै सङ्गीत छन्, यति धेरै, अरबौँ पनि भन्न मिल्दैन, खरबौँ भइसक्यो होला। त्यो त हामीले थाहा पाएका हालसालका, हामीले थाहा नपाएका कहिलेदेखि सङ्गीतै चलिरहेको छ। र पनि अब के नयाँ गीत बन्दैन, नयाँ सङ्गीत बन्दैन? जति पनि बन्न सक्छन् अझ पनि, किनभने त्यो ईश्वर अनन्त छ, सङ्गीत अनन्त छ। हामीलाई कुनै विशेष प्रकारको गीत मनपर्छ, सङ्गीत मनपर्छ भन्ने बुझे हुन्छ कि म भित्रको सङ्गीतसँग मिल्यो, त्यो जुन म भित्रको सङ्गीतसँग मिल्छ त्यो सबभन्दा बढी मनपर्छ। मनुष्यले बोल्न थालेको, बातचित गर्न थालेको त कति भयो र? प्रारम्भिक दिनहरूमा हरेक कुरा गीतको माध्यमबाट हुन्थ्यो। मनुष्यले पहिले बोल्न सिकेकै होइन, पहिले गीत गाउन सिकेको।
सुसेला हालेर मान्छेले एकअर्कासँग कुरा गर्यो, सुसेलो सङ्गीत हो। त्यसपछि विभिन्न आवाज निकाल्यो, त्यो सङ्गीत हो। अहिले पनि कुकुर भयो, बिरालो भयो, बाँदर भए, घोडा भयो, यी पशुहरू पन्छीहरू एकअर्कासँग सङ्गीतमा कुरा गर्छन्, सबै सङ्गीतमा कुरा गर्छन्। र हामी बोल्दा पनि, मनुष्य पनि बोल्दा जसको स्वर मिठो हुन्छ त्यो हामीलाई मनपर्छ, किनभने त्यो सङ्गीतमय हुन्छ। जहाँ लय हुन्छ बोलीमा त्यो हामीलाई मनपर्छ, किनभने ब्रह्माण्डको मूल सङ्गीत जसलाई ऋषिहरूले ओमकार भने, त्यो मूल सङ्गीत अत्यन्तै मिठो छ, अत्यन्तै लयबद्ध छ। बाहिरका सङ्गीतहरूसँग त्यसको तुलना हुनै सक्दैन। म भित्र सानो सूक्ष्म बीज ब्रह्मको ध्वनिको रूपमा छ, तर त्यो सानो सूक्ष्म छैन, त्यो त सकल ब्रह्माण्डको मालिक हो। त्यो सकल ब्रह्माण्डको मूल केन्द्रबिन्दु हो। त्यो सङ्गीतको रूपमा मनुष्यको अनुभवमा आउँछ। त्यही भएर महर्षि पतञ्जलि भन्नुहुन्छ तस्य वाचक प्रणव। विज्ञानका अरू एउटा दुईटा प्रयोगबाट यसलाई बुझौँ। विज्ञान आज जहाँ पुगेको छ, विशेष गरी क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्स, त्यसका गहिरा खोजहरूले के भन्छन् भने सकल ब्रह्माण्ड सङ्गीतले बनेको छ। सङ्गीत कस्तो छ अरे भने जुन हामी लुगा बुन्छौँ तानमा, त्यसमा ठाडो र तेर्सो दुई प्रकारका धागा हुन्छन्। त्यसै गरी सङ्गीत जुन छ त्यो धागो जस्तै उन्निएको छ अरे सकल ब्रह्माण्डमा। र यो ब्रह्माण्डको कच्चा पदार्थ र मेटेरियल सङ्गीत बाहेक केही पनि होइन। त्यही सङ्गीतबाट सकल ब्रह्माण्ड जन्मिएको छ। जति पनि नयाँ विधाहरूमा, विज्ञानका नयाँ विधाहरूमा नोबेल पुरस्कार प्राप्त गरिरहेका छन् वैज्ञानिकहरूले, तिनलाई हामीले हेर्ने हो भने आधाभन्दा बढी यही खोजले नोबेल पुरस्कार पाइरहेको छ। विज्ञानले प्रयोगशालामा पनि केही गहिरा कुराहरू अनुभव गर्न थाल्यो, जुन हाम्रा ऋषिहरूले हजारौँ वर्ष अगाडि आफूभित्र अनुभव गरेका थिए। र यो जुन सङ्गीत छ, यो सङ्गीतको चिन्तनलाई नै ध्यान भनियो। तस्य निश्चिन्तनम ध्यानम। एउटा त मैले बाहिरबाट गर्ने चिन्तन हुन्छ, अर्को भित्र म भित्र सतत चलिरहेको चिन्तन छ। गायत्री मन्त्र हुन् या अरू कुनै मन्त्र हुन्, सबै मन्त्रहरू यही सङ्गीत साधनाका उपाय हुन्, यही ईश्वर साधनाका उपायहरू हुन्। त्यही भएर सबै मन्त्र ओमबाट प्रारम्भ हुन्छन्। ओम निकालिदिनुहोस्, मन्त्र नै बस्दैन, केही पनि बस्दैन। संसारमा रहेका धर्म सम्प्रदायहरूमा विभिन्न प्रकारका विभेद छन्, आफ्नै प्रकारका छन् धर्म सम्प्रदायहरू। करिब 3000 धर्महरू नै छन्, 300 त धेरै जनसङ्ख्या भएका धर्महरू छन्। तर यी जम्मैमा यति धेरै फरक छ, यति धेरै विभेद छ कि एउटै कुरा गरिरहेको जस्तो लाग्दैन। तर एउटा कुरा भने सबैमा समान छ, त्यो ओम। पृथ्वीको जुनसुकै कुनामा जन्मिएका धर्म हुन्। जस्तो पूर्वतिर जन्मिएका धर्मले सिधै ओम भन्दछन्, पश्चिममा जन्मिएका धर्महरूले सिधै ओम भन्दैनन्। जस्तो इसाईहरूले आमिन भन्छन्। आमिनको मूल खोज्नुभयो भने ओम नै भेटिन्छ, ओमबाटै आमिन भनेको छ। यहुदीहरूले, मुसलमान बन्धुहरूले आमिन भन्छन्, त्यो पनि ओमकै भाग हो।
पूर्वका धर्महरूले त ओमको साधना गरे भने पश्चिमबाट जन्मिएका धर्महरूले पनि ओमको साधना गरे, किनभने धर्म भनेकै ओमको साधना हो, त्यो बाहेक केही पनि छैन। जताततै जहाँ तहीँ आजसम्म कुनै यस्तो धर्म सम्प्रदाय बनेको छैन जुनले ओमलाई अलग गरेर निषेध गरेर कहीँ टिकेको होस्, हुनै सक्दैन। किनभने धर्मको साधना नै ओमको साधना हो। त्यही भएर ऋषि कति निश्चिन्त भएर भन्छन्, ओम तस्य निश्चिन्तनम ध्यानम, ओमको चिन्तन गर्ने। अब चिन्तन गर्ने कसरी? ओमको चिन्तन गर्नु ध्यान हो, यो त भनियो। कसरी चिन्तन गर्ने? एउटा त निरन्तर मलाई ओमको याद आओस्, यसको व्यवस्था गर्ने जीवनमा। त्यसकारणले एकअर्कालाई गर्ने सम्बोधनमा ओम जोड्ने, ताकि म बार बार ओम भन्न सकूँ। त्यही भएर हामी जीवन विज्ञानमा हरि ओमको सम्बोधन गर्छौँ। सम्बोधनहरू धेरै प्रकारका हुन सक्थे, तर मूल सम्बोधनमा जाने बित्तिकै ओमलाई जोड्नै पर्छ, अरू कुनै उपाय नै छैन। यदि अध्यात्मको मूल विज्ञान फेरि मनुष्यको माझमा पस्किने हो भने ओमबाट अलग हटेर केही पनि गर्न सकिँदैन। एकअर्काको सम्बोधनमा जोड्ने, बोलीचालीमा जोड्ने, त्यसको नाममा जोड्ने, के गर्दा त्यो याद आउन सक्छ? अहिले अर्को एउटा अनुसन्धान भएको छ केही वर्ष अगाडि, विशेष गरी हार्वर्ड विश्वविद्यालय, एमआइटी विश्वविद्यालय, कोलम्बिया विश्वविद्यालयका अनुसन्धान हुन्। 474 हर्ट्जमा एउटै मात्रै आवाज जन्मिन्छ, त्यो ओम। एउटा कोठामा 30 जना बिरामी एउटा कोठामा, अर्को कोठामा पनि 30 जना बिरामी राखियो। उस्तै प्रकारको रोगले ग्रस्त बिरामीहरू, तिनीहरूलाई एउटै सेवा शुश्रूषा दिइयो, एउटै औषधि दिइयो, एकै प्रकारको, तर मात्र एउटा विभेद गरियो। त्यो विभेद के गरियो? एउटा कोठामा ओमको सङ्गीत लगाइयो निरन्तर, 24 घन्टा मसिन ओम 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 बजिरहेको छ। अर्को कोठामा अरू अरू सङ्गीत लगाइयो, फरक त्यति नै गरियो। र परिणाम कति फरक भयो? जुन कोठामा ओमको सङ्गीत लगाइयो ती बिरामीहरू निको हुन 3 दिन लाग्यो भने जुनमा ओमको सङ्गीत लगाइएन त्यो ठाउँमा बिरामीहरू निको हुन औसतमा 11 दिन लाग्यो। करिब करिब 4 गुणा फरक। त्यो स्वाभाविक हो। ऋषिहरूको अध्ययनमा, धर्मको अध्ययनमा यो अत्यन्तै स्वाभाविक हो। जीवनका हरेक दुःख शान्त बनाउँछ, हरेक कष्ट, हरेक पीडा, हरेक रोग शान्त बनाउँछ। निद्रा नलाग्ने व्यक्तिहरूको लागि त अचुक औषधि हो कि ओमको जाप गरौँ अनि सुतौँ, त्यसपछि हेरौँ मलाई कस्तो निद्रा लाग्छ। यो त साधारण कुरा हो। ईश्वरलाई लगेर मैले निद्रामा बेच्न त पाउँदिनँ, त्यो त साधनाको विषय हो। र पनि प्रयोग गर्न सक्छु मैले, कहिलेकाहीँ मलाई गाह्रो भयो त प्रयोग गर्न सक्छु। हामीले तरिका के खोज्नुपर्छ भने मलाई 24 घन्टा त्यही ओमको याद आओस्, 24 घन्टा याद आओस्। तस्य निश्चिन्तनम ध्यान, बस त्यसको चिन्तन नै बनिरहोस् मलाई। त्यो चिन्तन बन्न एउटा त हामीले एकअर्कासँग गरिने सम्बोधन भन्यौँ, त्यस्तै प्रकारका कुराहरू पढ्ने, आफ्नो पढ्ने विषयमा थोरै पृथकता ल्याउने, यिनै विषयहरूको मैले अध्ययन गरौँ। मैले हरेक काम गर्दा प्रारम्भमा अन्त्यमा ईश्वरलाई याद गर्ने, आफ्नो ध्यानलाई याद गर्ने, ओमलाई याद गर्ने तरिका बनाउने। प्रारम्भमा अन्त्यमा ऋषिहरूले हामीलाई सिकाएका छन् नि, ओम तिथि विष्णु तथा बार नक्षत्र विष्णुरेव च योगस्य करणं विष्णु सर्वविष्णुमयं जगत। कहीँ हिँड्दाखेरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भन्नु भनेर किन सिकायो होला? त्यसको याद बनिरहोस्, यात्राभरि त्यही गुन्जिरहोस्, अनुगुन्जको रूपमा भित्र चलिराखोस्। अरू केही पनि कुरा भित्र चल्यो भने मनुष्यको हित छैन। एउटा यो ईश्वरको धुन चलिराख्यो भने मात्रै मनुष्यको हित छ। पढ्दा, लेख्दा, उठ्दा, सुत्दा, बस्दा त्यसको याद आओस् र ध्यानमा त सिधै त्यसलाई श्रवण गर्ने। अरू बेला जपा गायत्री, ध्यानमा अजपा गायत्री सुन्ने। हामीले लय विज्ञानको दीक्षामा जुन कुरा अनुभव गर्यौँ, बुझ्यौँ होइन है, अनुभव नै गर्यौँ, त्यो अजपा गायत्री हो। ध्यानमा बस यसलाई सुन्नु, यसको श्रवण, अरू बेला स्मरण, यसको श्रुति, अरू बेला स्मृति, यहीँबाट श्रुति स्मृति बन्यो। कसरी हुन्छ उसको याद आओस्, निरन्तर उसैको स्मरण बनिरहोस्। अरू कुरा पनि याद आउन सक्छन्, अरू कुराको याद आएर केही अर्थ छैन। कसैले मलाई 10 वर्ष अगाडि गरेको गाली अहिलेसम्म याद आउँछ। द्रोणाचार्य जस्तो गुरुलाई द्रुपदले गरेको अपमान जीवनभर याद रह्यो र बदला लिनलाई के गरेनन्? अरूले मलाई गरेको गाली, अरूले मलाई गरेको अपमान, मेरा असफलता मैले याद गरेँ, त्यही कुराको मन्त्र बन्छ। गाली याद गरेँ भने गाली बढ्नेछ जीवनमा, असफलता याद गरेँ भने असफलता बढ्नेछ, यदि प्रेम याद गरेँ भने प्रेम बढ्नेछ, सफलता याद गरेँ भने सफलता बढ्नेछ, ईश्वरलाई नै याद गरेँ भने ईश्वर बढ्नेछ। जे याद गर्छु त्यही बढ्ने हो जीवनमा। जीवनको नियम नै यही हो। त्यसकारणले आफ्नो लागि 72 मिनटको समय छुट्याउने, 1 घन्टा मात्रै होइन, त्यसको विज्ञान अलि पछि बुझाउँला। 72 मिनटको समय छुट्याउने, त्यहाँ मात्र ईश्वरको याद आओस्। पहिले सुरुमा जपा गायत्री अनि अजपा गायत्री। ध्यानका सारा प्रक्रिया सुरुमा जपा गायत्रीबाट प्रारम्भ हुन्छन्, अजपा गायत्रीमा सकिन्छन्। जबकि हामी ध्यानमा गायत्री जप्दैनौँ। गायत्री जप्ने त हजारौँ तरिका छन्। हामी ध्यानमा प्रत्यक्ष रूपमा गायत्री जप्दैनौँ, तर अप्रत्यक्ष गायत्री त हामी गरिरहेका हुन्छौँ। संसारको जुनसुकै कुनामा जोसुकैले ध्यान गरोस्, जुनसुकै धर्म सम्प्रदायको होस्, त्यो जपा गायत्री र अजपा गायत्री बाहेक त केही पनि हुन सक्दैन। जसरी ओम बिना केही पनि हुन सक्दैन। ओम तस्य निश्चिन्तनम ध्यानम, जतिखेर पनि त्यसैको याद आओस् मलाई, त्यसैको यादले भरियौँ। के गरेर हुन्छ? मन्दिर सहायक हुन्छ, मूर्ति सहायक हुन्छ, ठिक छ, जे जे कुरा सहायक हुन सक्छ बनाऊ न, मलाई सजिलो जेले हुन्छ। ईश्वरको याद आउनु पर्यो। यदि मलाई ईश्वरको याद नआएर अरू केही याद आउनु पर्यो भन्ने लाग्छ भने इदी अमिनको तरिका गरे हुन्छ। क्रूर शासक इदी अमिनले के गर्थे? आफ्नो कोठाको वरिपरि आफ्ना दुश्मनहरूको टाउको काटेर दुश्मनहरूको टाउको राखेका थिए, शिर राखेका थिए। फ्रिजभित्र पनि ठुलो फ्रिज थियो, सयौँ दुश्मनका टाउकोहरू राख्थे र हरेक दुश्मनलाई नचिमोटिकन उनले खाना खाँदैन थिए, सुत्दैन थिए। मरेको टाउको भए पनि चिमोट्थे उनले। हामीले पनि त्यस्तै केही गरिरहेछौँ। जो मान्छे मन पर्दैन उसलाई 24 घन्टा याद गरिरहेछौँ। त्यो याद गर्नु पनि जरुरी के छ? केही पनि थिएन र पनि हामी अभिशप्त छौँ याद गर्न, बाध्य छौँ याद गर्न, किनभने ईश्वरको नाम याद गर्न नसिकिन्जेलसम्म गलत कुरा नै याद आइरहन्छ। जबसम्म 24 घन्टा त्यसको ध्यान बन्दैन तबसम्म गलत कुराको ध्यान बनिरहनेछ। त्यसकारणले निरन्तर मनलाई यो बाटोमा लगाउने, मनले यही गरोस्, शरीरले यही गरोस्, यही सोचोस्, आफ्नो काम पनि चलिरहेको छ तर कतै भित्र ईश्वरको धुन चलिराखोस्। ध्यानमा म त्यससँग एक हुन्छु पुरै, ध्यान बाहेक अरू बेलामा म 100% एक हुन सक्दिनँ होला।
ठिक छ, कमसेकम याद त बनिराखोस्। र जे जे कुराको मैले याद गर्छु त्यो कुरा म भित्र गहिरिन्छ, त्यो मेरो प्राण बन्छ। अब बिस्तारै त्यही मेरो जीवन बन्न थाल्छ। त्यसैलाई अहम ब्रह्मास्मि भनिन्छ। त्यही मेरो जीवन बन्न थाल्छ। प्रारम्भ गरौँ सानो सानो स्मरण गर्ने बहानाबाट। जेसुकै बहाना बनाउन सकिन्छ, जुनसुकै बहाना बनाउन सकिन्छ। चाडपर्व बहाना बनाउन सकिन्छ हाम्रा ऋषिहरूले। यो एकादशी हो भने, यो पूर्णिमा हो भने, यो औँसी हो भने 15-15 दिनलाई पनि एकदम ससाना भागमा विभक्त गरेर ईश्वरको याद गर्ने बहाना बनाइदियो। यो सन्ध्याकाल हो भने सन्ध्याकालमा नखाऊ, नसुत, नदौड, सन्ध्याकालमा एक ठाउँ बस, ईश्वरको आराधना गर भने। किनभने होला कमसेकम दिनमा 2 पटक गऱ्यो भने त बाँकी रहेको समय पनि ईश्वरको आराधना गर्न सिक्ला यसले भनेर गरे हो त्यो। हरेक अवसरलाई प्रयोग गरे, हरेक अवसरलाई प्रयोग गरे र एउटा अत्यन्तै उन्नत संस्कृतिको निर्माण गरे। यो हामीले आफ्नो जीवनमा गर्न सक्छौँ र गर्नु आवश्यक छ। ओम तस्य निश्चिन्तनम ध्यानम।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।